भएर तपाईँहरूलाई सस्तो भएर यतिकैमा टार्नु खोजेको।
हेरे भैतिर आँखेको निशानी टकै मन्तिर काश्मीरी पछ्यौरी दार्जिलिङ टोपी। हुन्छ, बाई। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जय मसीह यहाँहरू सम्पूर्णमा। जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ, सो हजुरहरूलाई एकदमै महिमा राई ब्लगमा एकदमै म स्वागत गर्न चाहन्छु। सो साथीहरू, आज चाहिँ अनि फेरि पनि मैले भिडियो स्टार्ट गर्न गइरहेको छु। आज नयाँ दिन साथै नयाँ नयाँ भिडियोहरू हजुरहरूको माझमा म ल्याउने नै छु। सो आज चाहिँ म बिहानै उठेँ होइन साथीहरू, अनि म चाहिँ एकदमै मुखहरू धोइसकेँ अनि एकदमै म रेडी भइसकेँ। सो अब चाहिँ भने म तल हाम्रो नानाले बोलाउनु भएको छ अनि उहाँको चाहिँ एकदम छोरीको आज मग्नी कार्यक्रम हुँदैछ नि त, त्यो भएको कारणले गर्दा साथीहरू म चाहिँ अब तल जाँदैछु।
उहाँ चाहिँ बेहुलीका आमा हुनुहुन्छ। म चाहिँ फाइनली साथीहरू यहाँ तल आइसकेँ। उहाँ चाहिँ हाम्रो छोरी नयाँ दुलहीको तिम्मा अनि यहाँ माइजूहरू होइन, उहाँको छ्यामाहरूले चाहिँ एकदमै यहाँ काम गरेर सहयोग गरिराख्नु भएको छ। सो म पनि आइसकेँ फाइनली।
हाम्रो चाहिँ नयाँ दुला पनि आइसक्नु भयो जस्तो लागिरहेछ मलाई।
बोक्नुहोस् है, कुन कोठा हो?
यता आउन, त्यता होइन, त्यता त
हाम्रो कुर्सी त यस्तै छ है।
यहाँ हामी यसरी रेडी भएर
हाम्रो चाहिँ अहिले होइन ज्वाइँहरू आइसक्नु भएको छ, अहिले चिसो बार्ने क्रम भइरहेको छ।
अध्यक्ष हुनु पनि बिचरा गाह्रो छ, जहाँ भए पनि खोज्दै आइपुग्नुहुन्छ नि त।
ल है पुर्खा, उहाँ त छोरी चेली देखेर माग्नु पाएको अरे, सोधी खानु पाएको अरे। ल है, तपाईँहरू के भन्नुहुन्छ त?
के भन्नुहुन्छ तपाईँहरू?
अब उहाँले चाहिँ अब यता चेलीबेटीबाट त खोलिदिनु पर्यो, उहाँहरूले त भनिसक्नुभयो।
कसो भन्नुहुन्छ?
अब के भन्छ, फुल फुलेको ठाउँमा भमरा डुल्छ अरे भन्ने उखान छ नि, हो त्यही सम्झेर चाहिँ उहाँहरू आउनु भएको रहेछ है बिहा कोसेली लिएर। यो तपाईँहरूले भनिदिनु पर्यो सबैले। अब फेरि अब प्रष्ट रूपमा होइन, अब ल है पुर्खा, हाम्रो त बोली भइहाल्यो। अब अहिले घाने घुने सुनेको, अब हामी जे कुरोलाई पनि स्वीकार्ने, मुद्दुमीलाई पनि स्वीकार्ने, क्रिस्चियन समाजलाई पनि स्वीकार्ने, जातिहरू पनि स्वीकार्ने भएकोले गर्दाखेरि अब हाम्रो यो संस्कृति मिसिएको छ, आजको यो संस्कृति मिसिएको छ। तपाईँहरू पक्कै घाने गुने सुन्दाखेरि क्रिस्चियनमा पनि अब तपाईँहरूको अर्कै अलग्गै रहेछ भन्ने चाहिँ बुझ्यौँ होइन। अब त्यो तपाईँहरूले प्रष्ट भनिदिनु पर्यो। अनि अब हामी चाहिँ अब हामी मुद्दुमी र क्रिस्चियन यहाँ हामी परिवार सबै एक छौँ होइन। तपाईँहरू यो कारणले अब हामीले सोध्यौँ होइन, के कारणले आएको, कसो कारणले आएको भन्यो। अब तपाईँहरू होइन अब माग्नु आएको, तपाईँहरूको अब दलानमा अब छोरी चेली रहेछ, अब मेरो छोरालाई यसो हुन्छ उसो हुन्छ मेरो उसलाई हुन्छ भनेर अब भएकोले आएको भनेर भन्नु होइन। अब त्यति भनेपछि अब हाम्रो यस्तो यस्तो यसो हो भनेर अब भनेपछि भइहाल्छ नि। अनि त्यहाँदेखि अब मेन कुरो चाहिँ अब यो हाम्रो यो अहिले मिसिएको कुरो भनेको यहाँ संस्कृति मिसिएकोले गर्दाखेरि होइन, अब यस्तो अलिक अबुझ भइरहेछ।
त्यही हो।
अब उहाँहरूको पाराले अब जस्तै अब एउटा क्रिस्चियन पाराले भएदेखि त अब मागिहालिन्छ जसरी पनि होइन, अब भिन्दै तरिका हुन्छ। अब यहाँ अहिले बुझ्नु अब गाह्रो भयो अब उहाँहरूलाई पनि होइन। अब क्रिस्चियनको रीति अर्कै छ, अब कसरी मगनी गर्ने कसरी गर्ने भन्ने कुरा अब उहाँहरूलाई प्रष्ट थाहा छ होइन। तर पनि अब यताबाट चाहिँ के अब कसरी गर्ने भन्दाखेरि अब उहाँहरू आजको चाहिँ मगनी पनि होइन, आजको सोधनी रहेछ। हामीले कुरा बुझ्दा चाहिँ होइन, सोध्नुको लागि आउनुभएको रहेछ। अब हामीले अरू कुरा लम्बाइ चढाइ नगरिकन केटा र केटीलाई सोध्ने हो, उहाँहरू मन परापर हो कि के हो कि कसैको करकापले हो कि त्यो सोध्ने हो होइन। उहाँहरूको मन मिलेपछि अब सकिगयो कुरा, त्यति त होइन, कुनै मगनी होइन, यो के होइन, सोधनी रहेछ। अब केटीलाई पनि यहाँ बोलाएर राख्ने, केटा र केटीलाई सोध्ने होइन। उहाँहरू चाहिँ उनीहरूको मिलोपत्रै हो कि के हो कि कसैको करकापले पो त्यहाँ केटा छ त्यहाँ केटी छ भनेर कसैको करकापले पो हो कि भन्ने कुराहरू सोध्ने, अनि त्यति त हो नि। यो मगनीको कार्यक्रम पनि होइन, एउटा सोधनीको कार्यक्रम हो यो चाहिँ मैले बुझ्दाखेरि चाहिँ होइन। सोधनी अब हामी अब पुर्खाहरू एउटा भनौँ अब बार्गेनिङ गरिरहनु भन्दा चाहिँ केटाकेटीलाई सोध्ने हो। पहिला नम्बर केटाकेटीलाई सोध्ने हो।
उहाँहरूको अब सोधनी भयो भने हाम्रो लागि चाहिँ यताबाट चाहिँ मगनी नै हो है। हाम्रो चाहिँ मगनी हो। यसरी आएपछि
अब हाम्रो हिन्दूको चाहिँ मगनी भयो, क्रिस्चियनको चाहिँ उयो सोधनी रहेछ। हामीलाई थाहा
त्यसरी मिलेको छैन, अहिले भनिहाल्यो त एक मुस्कामा।
मिलेको छैन,
त्यही हो, तर मिलिहालिन्छ नि, बुझाबुझ भइहाल्छ होइन। तपाईँहरूले नबुझेको हामीले उयो गर्नु पर्यो, हामीले नबुझेको तपाईँले सोध्नु
बुझाबुझ गर्नु पर्यो नि।
लु भनेपछि उहाँहरू हाम्रो छोरीचेली लिनु आउनु भएको, अब छोरीचेली राखेर सोधनी गरौँ न त होइन।
केटाकेटीको राजोइ छ छैन?
ल पुर्खाहरू सोधिदिनु पर्यो है।
होइन, पहिला पनि तितो होस्, पछाडि मिठो होस्। होइन, हामीले बुझेको त्यो हो।
हामीले छोरी
अब चाहिँ अब कहाँ सरे? अब चाहिँ छोरी के छ त? अब छोरीको विचार लु भन्नु पर्यो। राजी बिराजी के हो, फकाइ फुलाइ भोलि पर्सि करकाप हो कि के हो कि होइन, प्रष्ट भन्नु पर्यो। करकाप हो कि होइन?
तैँले ज्वाइँलाई मन पराएको हो कि होइन?
कसले फकाएको हो
मन पराएको हो कि होइन? बा अरू कसैले जबरजस्ती फकाइदिएको हो? त्यो कुरो भन अब यहाँ।
गराएको हो कि?
गराएको हो कि?
मन्जुली,
हो, यसरी बोल्नु पर्यो प्रष्ट। हामीले ज्वाइँ पनि बोलिदिनु भएको भए त हुन्छ, अहिले ज्वाइँ चाहिँ बोल्नु।
अनि अब पक्कै अहिले अब खुसी नै देख्यौँ होइन। अनि ज्वाइँ चेलाको चाहिँ के हो त? हामीले त करकापमा उहाँ छोरीकै कर मात्रै हो कि जस्तो देखिन्छ होइन। तपाईँले पनि भन्नु पर्यो के हो?
हो, ज्वाइँ पनि बोलिदिनु पर्यो।
पहिलेसम्म लभ पर्यो, आजै भेटघाट भएर हो कि कसैले लगाइदिएर हो कि बा होइन फेसबुकमा भेटेर मात्रै हो कि यो आज भोलि एक दुई दिनको लागि मात्रै कि भविष्य कालान्तरसम्मको लागि हो कि होइन, त्यो भनिदिनु पर्यो ज्वाइँ। लु भविष्य सोचेर ल है, भविष्य सोचेर है।
ताली।
हो, यसरी बोलिदिनु पर्यो क्या।
हाम्रो ज्वाइँ चेला भविष्य सोचेर अरे, काल कालसम्मकै लागि अरे, पुस्तौँ पुस्तैसम्मको लागि भन्ने बुझ्यो ज्वाइँ चेलाको भने। ल यसो बुझ्दा जान्दा होइन, सोधी खोजी गर्दाखेरि केटा र केटी एकदम राजी छ। अनि नातो पोता नि राजी छ नि होइन?
राजी।
जुराइ छ हो, नेपाल गरी खाओस्, पुरै गरी खाओस्, मेरा नाता नातिले गरी खाओस्, आफ्नो भाग्य सुधारी खाओस् भाइ, त्यति भइगयो।
आमामा, दाइको त छोटो सर्टकट।
मेरो पनि त्यस्तो। अब त्यता सबै बाबुहरू आमाहरू हामीभन्दा अग्रजहरू सबै बोलिसक्नुभयो। त्यसमा म चाहिँ के भन्छु भने आफ्नो हामी पनि अब अर्का घर पाल्ने मान्छे छोरी भनेको म पनि अब कसैको छोरी थिएँ नि त, यता आएर बुहारी भएँ। अब मेरो पनि छोरी कसैको बुहारी हुनु जाँदैछ होइन। अब उसले जे जति जानेको छ त्यो गर्छ, नजानेको ज्वाइँहरूले सिकाएर बजाएर गर्नु पर्यो। ज्वाइँको पनि कति बानी खराब उयो छ भने छोरीले सुधार्नु पर्यो। म त रिसको अलिक ढोकी छु, भएन अलिक राम्रो भएन ज्वाइँ भन्दैन कुटिए पनि हाल्छु। अहिले नै भनिरहेको छु, म भनिरहेको भएकै कुरो हो। अहिले भनिराख्ने, भोलिको दिनमा होइन मलाई यसो भनेको थियो भनेर सम्झिनुपर्छ। छोरीले गल्ती गरेको छोरी बिहा गरेको भन्दिनँ पड्काइहाल्छु। ज्वाइँले पनि गल्ती गरे छोरीले साटिएको चाहिँ छोरा सामान हुन्छ, छोक्छ भने पड्काइहाल्छु म त। अलिक उयो भएन भने म चाहिँ अहिले मैले भनिरहेको, अहिले पिटो पछि पिटो यतिको मात्रै होइन, यहाँभन्दा अझै उन्नति प्रगति मेरो छोरी चाहिँ फलानाको छोरी ज्वाइँ त यसरी हामीले बिहा खान्थ्यौँ, अहिले त त्यस्तो पो भयो रे, यस्तो पो भयो रे, फलानाको छोरी ज्वाइँले त त्यस्तो प्रगति गरेछ भनेको चाहिँ हामी सबै समाजले सुन्नु पाऊँ होइन, राम्रो होस्, उन्नति प्रगति होस् होइन, नाति नतेना होस्। अब म के भन्छु, छोरी गइसकेपछि अब नाति नतेना पनि हेर्नु पाऊँ, छोरी ज्वाइँको राम्रो हुनु पाऊँ। मेरो चाहिँ अब आमा भएको हैसियतले पहिलो छोरी केही जान्दिनँ म पनि होइन, आज कहाँ लाग्दैछु, एक खुली थपिँदैछ अरे सबैले भन्दैछ, पद बढ्यो भन्दैछ, अब सरसन्ती पाउँदैछु, पद पनि बढ्दै नै छ। र त्यो भन्दै अनि पुर्खाहरूले एउटा भन्न छुटाइदिनु भयो कि जस्तो लाग्यो। अब यहीँ नै अहिले नै सोधनीमै मैले चाहिँ 14 गते मेरो यहाँनिर कार्यक्रम सिद्धाउँछु। त्यो दिन चाहिँ अब ज्वाइँ नै भन्नु पऱ्यो नि, ज्वाइँ सरसन्ती। अब हामी ए हो 14 गते चाहिँ अब 10 देखि 15 जना आइदिनु होला। मेरो चाहिँ 14 गते चाहिँ यहाँ मेरो चाहिँ अब जसरी पनि जाने छोरी चेली हो, मेरो आफ्नो उसले यसो आफ्नो हैसियतले जे जसो इष्टमित्र बोलाएर सकिदिन्छु। यति भन्दै म चाहिँ अब
इज्जत साथ जानु पाएन।
यो छोरी अब यो के गर्नु, उहाँले त अब यसरी साट्नु आएको अरे भन्छ होइन। अब यो हामी त अब देखेपछि त छनै मन लाग्छ, खानै मन लाग्छ, बाँड्नै मन लाग्छ। छोरी भएपछि होइन, यो के गर्नु छोरी? अब यो हामीले छुई पठाउँ कि खाइ पठाउँ कि बाढी पठाउँ कि के गर्नु त? उहाँले त ल्याउनु भयो। अब तपाईँहरूले के भन्ने, तिमीले के भन्छौ त ल यो के गरौँ?
के चाहिँ रहेछ हौ नाना यो चाहिँ?
नयाँ खानु पाइयो त हौ हाम्रो अन्सा छोरीको।
यो के होला साथीहरू?
हामीले आज खुल्ला गरिदिनु पर्यो होइन।
अब भोलि राति तपाईँहरूको बिहामा त आमा बाउ चाहियो होला।
चाहियो पछि त अनि
साथीहरू म त यो त एप्पल पो रहेछ भनेको होइन त है।
कमेन्ट गरिदिनु पर्यो। खाना झन्डै मेवाको स्वाद जस्तो, तर बोकेर त्यस्तो हुँदैन मेवाको।
मेवाको स्वाद हो
यो विकासे मेवा।
लास्टमा आफूले खाएको छुइनँ।
मैले पनि खाँदैन।
बाहिर म लान्छु है, बाहिर पनि लैजाऊ सबै।
छिटो आशिष बोलाउन भनेको। कहाँ गयो?
ल ल
यो ढोका खोल्नु पर्दा निकै शीतल त हुन्छ।
फाइनली साथीहरू हामी चाहिँ हाम्रो छोरीको सकिसकेको छ। हेलो, मैले भान्जीलाई निकालेको छुइनँ क्या आजको मेरो भ्लगमा। हजुरलाई मैले निकालेको छुइनँ हो। उहाँ चाहिँ हाम्रो नानाको आमा पापा मधेसबाट आउनुभएको, अनि यहाँ सबैजना आफन्तजनहरू। आराम गर्नुभएको? ल अब चाहिँ हामी फेरि हाम्रो यहाँ टिफिन खाजा पनि रेडी भइसक्यो। अब हामी फेरि खाजा पुर्याउन स्कुल, हामी स्कुलसम्म जाँदैछौँ। ल जाउँ जाउँ जाउँ, टाइम भयो।
सुरुवात मात्र, बिहा हुन बाँकी नै छ।
लाजै लाग्यो हेरे भुइँतिर आँखेको निसारी ठ्याक्कै मनतिर काश्मिरी पछ्यौरी दार्जिलिङ टोपी। साथीहरू अब फेरि खाजा पुर्याउनु लागिरहेछौँ। लाउनु नि त नि भनेर पनि के भन्नु, हामी चाहिँ
बेहुली जाने
दुईजना चाहिँ पछाडि होला।
पछि आएको लौ न।
मेरो इन्डियाको दोस्तहरूलाई अस्ति उहाँ के भन्छ त्यो क्या झिलिमिलीमा भेटेर अनि पुरै फोटो खिचेर हो।
मेरो त 7जनाले भन्दा धेरैले लाइकै गरेन, छोडिदिएको भोला त।
साथीहरू मेरो चाहिँ लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। मेरो भाइको चाहिँ 7जनाले मात्रै लाइक गर्नुभयो अरे। हुन्छ आउनुहोस् दिदी, उहाँ चाहिँ मेरो दिदी हो। साथीहरू चिनिसक्नुभयो होला होइन उहाँलाई। अहिले चाहिँ रिटायर हुनु भएर घरमा बसी बसाइ छ। हाम्रो दिदीको पनि हामी फाइनली स्कुल पनि आइसक्यौँ
भनेर त्यहाँ तपाईँलाई
अनि कन्ता छोरी
गोपाल भेनाले मेरो सालीहरू स्टेप स्टेपको छ भने
तपाईँले धेरै चिन्ता गर्नुभयो अरे नि त, पुरै हामी पनि सम्झि सम्झेन भनेर पुरै कन्ताले भनेको भनेको छ भन्दै हुनुहुन्थ्यो त नानाले, जोका नानाले क्या।
छ त अलरेडी के घरको छोरा छ। हाम्रो हरिको
फाइनली साथीहरू हामी चाहिँ फेरि रिटर्न भइसक्यौँ।
ल नमस्ते नमस्ते। हुन्छ बाई बाई बाई।
सोल्टी सोल्टी तेरो सोल्टी सोल्टी भन्छ।
कसले सम्झी भनेको सायद खेल्नु को हो?
अनि सम्झी भनेको दाजु दाजु
ओइ, बोडी हानिहालिस्, सनिमलाई बोडी हानिहालिस्।
सोल्टी भनेको
बाई बाई साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै छ।